मलेसिया तथा खाडीका 6 मुलुक जाने कामदारलाई लक्षित गरी 2072 साल असार 21 गते फ्री भिसा फ्री टिकटको निर्णय सरकारले गर्यो। तर गन्तव्य मुलुकसँग पहिला श्रम सम्झौता गरेर मात्र यो निर्णय लागू गर्न वैदेशिक रोजगार व्यवसायीले सुझाए पनि पहिला निर्णय गर्ने त्यसपछि श्रम सम्झौताको प्रयास थाल्ने बताएको सरकारले करिब 1.5 वर्ष बित्ता पनि श्रम सम्झौता त परै जाओस्, आफ्ना कामदारको हक अधिकारको विषयमा कुनै आवाज समेत उठाएको छैन। भलै पछिल्ला केही दिन मलेसियाली पक्षसँग गर्ने श्रम सम्झौताका विषयमा भने मन्त्रालय घनीभूत छलफलमा जुटेको छ। कुनै समय यस्तो थियो जति बेला विदेशी नै नेपालीको पहिलो रोजाइ मलेसिया बनेको थियो, तर फ्री भिसा फ्री टिकटको निर्णयपछि एकाएक मलेसिया सुस्तायो। अझ यतिसम्म कि मलेसियाले स्रोत मुलुकबाट कामदार ल्याउनै रोक्यो, आफ्ना देशमा भएका अवैध कामदारलाई वैधता दिने भनेर। 1 लाख भन्दा बढी पैसा तिरेर मलेसिया गइरहेका नेपाली फ्री भिसा फ्री टिकटको निर्णयपछि भने केही कम पैसामा विदेशिन थाले। तर पछिल्लो समय मलेसियाबाट आउने माग बढेसँगै कामदारको लागत पनि बढेर 1.5 लाखसम्म पुगेको छ। वैदेशिक रोजगार व्यवसायीहरू बीचकै अस्वस्थ प्रतिस्पर्धाले माग सङ्ख्या बढेको तर त्यसको प्रत्यक्ष मारमा नेपाली कामदार परेको भन्छन् मलेसियामै बस्दै आएका व्यवसायी तथा जनसम्पर्क समिति मलेसियाका सभापति चोलाकान्त पंगेनी।
साउदीमा त्यति चाहिँ काम नभएको अवस्था छ। तपाईँको कतारमा पनि जति पहिला जति आउनुपर्ने हो त्यति आएको छैन। जाने मान्छेको चाप दिनदिनै बढिरहेको छ। त्यस कारणले पनि मलेसियाको भोल्युम अब बिस्तारै बढ्नुको विकल्प छैन, बढ्छ नै। तर चाहिँ तपाईँको चाहिँ कामदार यो हाम्रो व्यवसायहरूको कारण तपाईँको चाहिँ डिमान्ड ल्याउने कुरामा व्यवसायहरूको अत्यन्त अस्वस्थ प्रतिस्पर्धा छ। त्यो डिमान्ड चाहिँ ल्याउँछन् जुन पहिला फ्री भिसा फ्री टिकटभन्दा अगाडिकै रेसियोमा चाहिँ तपाईँको डिमान्ड आउँछ, त्यही उसमा चाहिँ वर्करहरू जान चाहिँ बाध्य हुन्छन्।
एकातिर आफ्ना नागरिक न्यून लागतमा विदेशी हुन् भन्ने सरकार आफै मलेसिया रोजगारीका नाममा कामदारलाई थप अतिरिक्त शुल्क उठाउने अनुमति भने आफै नै दिइरहेको छ।
हामी पनि तपाईँको चाहिँ राज्यलाई ट्याक्स तिरेका छौँ, राज्यले नै हामीलाई मेन पावर सञ्चालन गर भनेर तपाईँको लाइसेन्स वितरण गरेको छ। कहाँनिर चाहिँ कुरा यो मिलिरहेको छैन, यो नियम कानुन मिलिरहेको छैन भन्दा यही राज्यले फ्री भिसा फ्री टिकट हो भनेर भनेको छ। फेरि यही राज्यले तपाईँको भनौँ न एउटा फिङ्गरिङ गर्न मलेसिया जाने कामदारलाई फिङ्गरिङ गर्न भनेर 3200 रुपियाँ उठाउनको लागि एउटा चाहिँ कसैलाई स्वीकृति दिएको छ।
छुट दिएको छ।
यही राज्यले मलेसिया जाने कामदारहरूमाथि 30 US dollar माइग्रामको लागि स्वीकृति दिएको छ। यही राज्यले मलेसिया जाने कामदारहरूको लागि 4500 रुपियाँ मेडिकलमा चाहिँ तिर्नको लागि स्वीकृति दिएको छ। अनि यही राज्यले मलेसिया जानको लागि स्ट्याम्पिङ भिसा गर्नको लागि 6700 रुपियाँ चाहिँ लिन पाउँछ भनेर स्वीकृति दिएको छ। ओरिएन्टेसन गर्न 700 रुपियाँ लिएको छ भने इन्क्लुडिङ तपाईँको स्ट्याम्पिङ भिसासहित 18,500 रुपियाँ विथआउट भिसा खर्च हुन्छ एकजना वर्करको, हैन? भनेपछि यो रकमलाई फ्री भिसा फ्री टिकटसँग मिल्छ कि मिल्दैन गाभ्नको लागि? यो रकम बाहेक फ्री भिसा फ्री टिकट हो या होइन?
त्यो अब उनीहरूले त भनेकै छ त आइएससी हामीले लगाएको हो भनेर चाहिँ परराष्ट्रमा पनि उहाँहरूले जानकारी दिनुभएको छ। बायोमेट्रिक पनि हामीले लगाएको भनेर भन्नुभएको छ। बायोमेट्रिकको बारेमा चाहिँ पहिला पनि हाम्रो व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध श्रम समितिले पनि निर्देशन दिएर केही समयको लागि लाग्ने भए पनि बिचमा चाहिँ अब यो मुद्दा मामिलाहरू पनि पर्दै गयो, उतापट्टि चाहिँ हाम्रो हो भनेर उसले भनिरहेको अवस्थामा अब कि त हामीले चाहिँ नि कम्प्लिटली चाहिँ नि आफ्नै अलि ढङ्गले चाहिँ निर्णय गर्नु पर्यो, ल हामी पठाउनु भन्ने खालको चाहिँ त्यो खालको निर्णय गर्नु पर्यो। अहिले त्यो भन्ने बित्तिकै अब त्यो कति सम्भावना हो होइन, त्यसको चाहिँ त्यसको इम्प्लिकेसन के हुने, त्यसैले चाहिँ खालि अब सस्तो कुरा गरेर बन्द गर्छु भन्ने मात्रै आएर पनि कुरा भएन।
हुन त कामदारसँग थप पैसा उठाउने अनेकन नियमको विरोध व्यवसायीले नगरेका पनि होइनन्। जनसम्पर्क समिति मलेसियाका सभापति पंगेनी यी अनेक syndicate, free visa free ticket कार्यान्वयन तथा कामदारका मुद्दामा व्यवसायी भन्दा पनि राज्यले आवाज उठाउनु पर्ने तर्क गर्छन्।
व्यवसाय मौन रहे, व्यवसाय बोले भनेर भन्दा पनि राज्यले एउटा यस्तो विधान के ल्याउनु पर्यो भने सबैभन्दा पहिला कुरा त यो राज्यमा बेरोजगार कति छन्, कति युवाहरू तपाईँको चाहिँ रोजगारीको लागि मेनपावर व्यवसायीहरूको सहायताबाट रोजगारको गन्तव्यमा पुग्छन् र त्यो गन्तव्य मुलुकहरूसँग यो राज्यले श्रम सम्झौता कुन रूपमा गरेको छ या छैन, अथवा आफ्ना नागरिकहरू जाने ठाउँमा श्रम सम्झौता गर्न कतिको आवश्यकता छ, यो राज्यले सबैभन्दा पहिला बुझ्ने कुरा हो, हैन। जस्तै चाहिँ तपाईँको फ्री भिसा र फ्री टिकटकै कुरा गर्ने हो भने तपाईँको साउदी, कतार र मलेसियाको सरकारसँग नेपालबाट लागू गर्यो। यदि हामी त्यो देशमा काम गर्न जाने हो भने हामीले त्यो देशको नियम फलो गर्ने हो अथवा हामी नेपालकै नियम फलो गरेर काम गर्ने हो, यो कुरा बुझ्न सरकारले, यो राज्यले अत्यन्त जरुरी छ। तपाईँको चाहिँ यो मेन पावरहरू मौन रहे अनि व्यवसायहरू मौन रहे, बाटामा बसेर कसैले चाहिँ यो बोले त्यो बोले भन्नुभन्दा पनि सरकारले त्यो देशसँग आफूले लागू गरेको कुरा नेपालको पनि एकल निर्णय गर्न भएन, पार्लियामेन्टबाट चाहिँ डिसिजन आउनु पर्यो। त्यो पार्लियामेन्टबाट डिसिजन आएको कुरालाई विदेशी जुन देशसँग हामीले चाहिँ कामदारहरू पठाइरहेछौँ त्यो देशसँग हाम्रो श्रम सम्झौता त्यो रूपले चाहिँ हुनुपर्छ।
वैधानिक रूपमा विदेशीका नेपाली करार अवधिभर गन्तव्य मुलुकमा कार्यरत हुँदै कुनै भवितव्यमा परे अर्थात् उसको मृत्यु भएमा अब त्यो नागरिकले बिमा तथा कल्याणकारी कोष बापत पाउने रकम गरेर करिब 27 लाख पाउने घोषणा सरकारले केही समय अघि गर्यो। भलै त्यो निर्णय आफ्ना नागरिकको हितमा सम्झेर गरिएको होला, तर त्यो निर्णयले विकृति ल्याउन सक्ने पंगेनीको भनाइ छ।
सरकारले तपाईँको चाहिँ 27 लाख इन्सुरेन्स गर्ने भनेर भन्यो विदेश जाने मान्छेहरूलाई। त्यसको भन्नुको अर्थ नेपालमा तिमीहरू चाहिँ कोही पनि नबस, अब विदेश जाऊ भन्न खोज्या हो, अथवा उसले के सोचिरहेको छैन, एउटा चाहिँ 3 वर्ष काम गर्न जाने तपाईँको त्यो 27 लाख रुपियाँ उसले कति वर्षमा कमाउन सक्छ त एउटा नेपालीले? जस्तै साउदी, कतार, दुबई, मलेसिया गएर एकजना नेपालीले कति वर्षमा कमाउन सक्छ त 27 लाख? जोसुकै नेपालीहरू पनि घरमा आर्थिक अवस्था कमजोर भएर ऋण लाएर तपाईँको विदेश जाने हो। उसले भोलि बिहान के पनि सोच्न चाहिँ सक्न बाध्य हुनसक्छ भने तपाईँको ऋण लगाइरहेको छ, कमाइ भइरहेको छैन, विदेशमा ऋण लगाएको छ, कमाइ भएको छैन, परिवारबाट दिनदिनै टर्चर आइरहेछ, साहुबाट दिनदिनै टर्चर आइरहेछ भने उसले मृत्युको विकल्प रोज्ने कुनै उपाय नै हुँदैन।
पछिल्लो समय श्रम तथा रोजगार मन्त्रालय मलेसियाली पक्षसँग श्रम सम्झौता गर्ने विषयलाई टुङ्ग्याउन घनीभूत छलफलमा जुटिरहेका बेला जनसम्पर्क समिति मलेसियाका सभापति पंगेनीले भने मुलुकको राजनीतिक परिस्थितिले विदेशिन बाध्य आफ्ना नागरिकको हितमा श्रम सम्झौता गर्नु आवश्यक रहेको बताए।
हाम्रो देशको एउटा ऊर्जा जनशक्ति तपाईँको चाहिँ 40 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। त्यो भएको कारण त के हो भने हाम्रो देशको राजनीतिक परिस्थिति ठिक नभएर नै ती युवाहरू विदेशिएका छन् र विदेशिन बाध्य छन्। तर ती विदेशिन बाध्य राज्यले रोजगार दिन सकेन, तर मेनपावर व्यवसायीहरूको सहायता लिएर ती युवाहरू विदेश गइरहेछन्। ती विदेशमा जाने युवाहरूलाई तपाईँको त्यो राज्यसँग हाम्रो देशले गर्न पर्ने श्रम सम्झौता, कूटनीतिक तौरबाट खेल्न पर्ने उसले भूमिका त्यो निर्वाह गर्न सकिरहेको छैन। जस्तै म तपाईँलाई उदाहरण दिन सक्छु, फिलिपिन्सका नागरिकहरू मलेसियामा आएर काम गरे भने उसको तपाईँको भेरी स्ट्रङ श्रम सम्झौता छ। उसले आफ्ना सामान्य किसिमका तपाईँको चाहिँ सामान्य किसिमका प्रब्लमहरू पऱ्यो भने नि दूतावासले डाइरेक्ट गएर फेस गर्छ त्यहाँको तपाईँको लेबर अब डिपार्टमेन्टसँग, किनभने उसको श्रम सम्झौता छ। उसले त्यो लेबर अनुसार, उसले लेबर ल अनुसार उसले फलोअप गर्छ। तर हाम्रो मलेसियामा हामी बोलेर मात्रै कुरा गरेर मात्रै हुँदैन, तपाईँको हामीले त्यहाँ भएको नेपाली एम्बेसीलाई दूतावासलाई हामीले दोष दिएर मात्रै हुँदैन। तर यो राज्यले मलेसियासँग अहिलेसम्म 2001बाट चाहिँ तपाईँको चाहिँ वर्कर पठाइरहेको छ। तपाईँको 2001देखि अहिलेसम्म 15 वर्ष पुरा भइसक्यो। यो राज्यले अहिलेसम्म कूटनीतिक पहल गरेर मलेसियासँग श्रम सम्झौता नै गरेको छैन तपाईँको। त्यही भएर हाम्रा मान्छेहरू मलेसिया गएका छन्, दुःख पाएका छन्, त्यहाँ मरेका छन्, हामीले इन्सुरेन्स पाएका छैनौँ, पाउन पर्ने सुविधाहरू पाएका छैनौँ भनेर कोसँग बोल्ने? मिडियाले बोल्ने हो, कोही मेनपावर व्यवसायीहरूले बोल्लान्, कसैले दूतावासलाई चाहिँ दूतावासले बोलेन भन्लान्। तर यो बोल्न पर्ने जुन ठाउँ राज्य हो त्यो राज्यबाट यस्ता कुराहरूको आवाज आएकै छैन।
खाडी मुलुकमा समस्या देखिनु, बेरोजगार युवाको संख्या बढ्नु र ती बेरोजगार युवाको रोजाइ नेपाल जस्तै हावापानी मिल्ने मलेसिया नै पहिलो रोजाइमा पर्ने गरेकाले पनि मलेसियाप्रति धेरै नेपालीको आकर्षण बढ्दो छ, जसको पुष्ट्याइ वैदेशिक रोजगार विभागको तथ्याङ्कले पनि गर्छ। तर व्यवसायी व्यवसायी बीचको अस्वस्थ प्रतिस्पर्धाको मारमा भने नेपाली कामदार कदापि पर्नु हुँदैन।